तितो पिरो तितो पिरो तितो पिरो। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
बाउले पनि घरबाट निकालिहाले, के गर्नु अब?
होइन है बुधे मरा, के भयो तँलाई, किन रुँदै आइस?
के हुनु नि, बाउले घरबाट निकाल्दे र तिमीले एउटा मलाई सहयोग गर्नु पर्यो।
भन के गर्नु पर्यो?
के हुनु नि, बिहे गर्नलाई केटी खोजिदिनु पर्यो।
गर्लास् नि बिहे, केटी पाउन त भाग्यमा पनि लिएर आउनु पर्यो नि।
अनि केटी चाहिँ कहाँ पाउँछ त?
केटी त जता पनि पाइन्छ नि, तँ जस्तालाई छोरी कसले दिन्छ?
राम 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 राम, काकी पनि मेरो लागि भनेको हो त, बाको लागि पो भनेको त।
बौलाउन थालिस् अब, बाउलाई केटी खोज्दै हिँडेको छस्, पण्डितलाई भनेर खोज्न लगा।
ए पण्डितले पो खोज्ने हो केटी? ल त्यसो भए म पण्डिततिरै लागेँ। पण्डित पो कहाँ छ कोनि?
सालको पातो टप हुने, जाडो खानु चाहिँ हुने कि नहुने?
राम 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 राम, के विधि खिचेको यो 20 फुटको बाटो पनि मलाई त साँगुरो भयो।
ए पख्न पख, कता हिँडिस् त?
अब बिहे गर्ने हो, त्यही भएर पण्डित बाजेकोमा केटी खोज्न जान लागेको।
केटी यहीँ छ त। अनि
आमै हो र, खोइ कता छ त?
मेरी बहिनी तँलाई म दिन्छु, बिहे गर्छस्?
किन नगराउने, जोसँग भए पनि गराउने हो नि।
मेरो कुरा मानिस् भने मात्र तँसँग बिहे गरिदिन्छु।
भन्न भन् छिटो, म त मानिहाल्छु नि।
तैँले मलाई 50 को रक्सी खुवाउनु पर्छ नि।
आमामा के के नै होला भन्छ भनेको त।
बाख्रा बाख्रा यो बाघ।
कस्तो नचिनेको हौ?
ए 50 को खाएको 50 उतार दियो। कहिले मेरो 50?
कहाँबाट हुनु 50 रुपियाँ? मसँग त 100 रुपियाँ छ।
कहिले?
म नि कम्ताको बाटो छु, 50को पनि थियो नि, नदेखाएको मात्रै हो।
सुषमा, मैले भनिरहेको छु है, तिमी यसरी एक्लै एक्लै नहिँड।
ल तिमीलाई थाहा नै छ नि मेरो बिहा भएको छैन भनेर, अनि एक्लै एक्लै नहिँड्ने कसलाई लिएर हिँड्नु त म?
क्या सुषमा पनि कस्तो कुरा गरेर ल्याएको? बिहा नभए के भयो त? बोयफ्रेन्ड बनाएर ल्याउन।
कसरी बनाउने बोयफ्रेन्ड? मलाई त बोयफ्रेन्ड बनाउनै आउँदैन। आजकल सबैजना काममा बिजी हुन्छन्, कसलाई बनाउने बोयफ्रेन्ड?
क्या तिमी यस्तो कुरामा चिन्ता नगर न, तिम्रो लागि म खोजिहाल्छु नि बोयफ्रेन्ड।
लौ न राम्चा, मेरो लागि त्यति एउटा काम गरिदेऊ न, त्यो कोरे छ।
म छँदैछु नि।
ए तिमी मेरो बोयफ्रेन्ड भन्ने?
क्या कस्तो केटी रहेछ, यसको मायाले त गालै परिल्या।
नमस्ते पण्डित बा,
हरिओम हरिओम। मैले त चिनिनँ नि त।
म पल्लो गाउँको मङ्गलेको छोरा बुधे।
अनि बाबु के थिएर आयो?
काकीले त बिहे गर्न केटी मिलाइदिन्छु भन्थिन् नि त।
ए लुवाट, म केटी मिलाउने मान्छे जस्तो लाग्यो तँलाई? शिव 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 शिव
लौ न छिटो खोजिदिनु पर्यो, हतार छ क्या हतार हनीमुन जानलाई।
भन्ने बित्तिकै बोटबाट टिप्ने हो र? खोजौँला नि, खोज्नुपर्छ, केटी त्यसै पाइन्छ।
गोरी गोरी राम्री मलाई माया गर्ने, काली भए नि हुन्छ तर हाँडी जस्तो हुनु भएन।
ए त्यसो भन न त।
मलाई त यही भए नि हुन्छ।
ए लन्ठु, ए सुवा, तँ यहाँबाट गइहाल्छ।
साथी हो, एउटा केटी छ तर त्यसलाई कसैले पनि प्रपोज गर्न सक्दैन।
ओइ राम्चा, तैँले हाम्रो बुधेलाई कमजोर सोचेको? हाम्रो बुधे छैन? बुधेले अहिलेसम्ममा कस्ता कस्ता मै हुँ भन्ने केटीहरूलाई पनि पट्याइसक्यो। ओइ बुधे, तँलाई राम्चाले विश्वासै गरेन, लु देखाइदियो त पाइन्।
तितो पिरो तितो पिरो तितो पिरो।
क्या?
आगै बाल्दियो नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो।
एक बिहानै चर्पी नै नगइकन सबैजना मेरो घर जम्मा भएको छ। क्या हो यो? तिमीहरूको काम छैन?
कलियुगमा यो हामीले के देख्नु पर्यो नि, मङ्गले काकाले तरुनी बिहे गर्यो नि।
बिहान बिहान मुखै नधोइकन अर्का आँगनमा आएर नाच्नलाई तेरो बाउको टुँडी खेल हो यो?
किन कुर्छौ ए मङ्गले काका यो सोझो हर्केलाई?
किन नकुट्नु त? एकै बिहानै अर्का आँगनमा आएर गाई जात्रा देखाउने अनि तँलाई नकुटे के कुकुरलाई कुट्नु त?
हामी बुढी हेर्न आएका।
ए पाजी, तेरी बुढीलाई कसले यहाँ ल्याएको छ र हेर्न आएको त?
काकी के काकी?
देखियो देखियो, 70 वर्षको बेहुला पनि देखियो।
चुला जानी आउँदो रहेछ।
कलियुगमा यस्तै हो, के देख्नु पर्यो नि, मङ्गले काकाले तरुनी बिहे गर्यो नि।
हामी त बेहुली हेर्न आएका मङ्गले काका। तपाईँले तरुनी केटी बिहे गर्नुभयो भनेर गाउँभरि कत्रो हल्ला छ। भरे सबै गाउँलेहरू मिलेर बिहे भोज खान यतै आउँदैछन्।
मैले बिहे गरेँ होइन बाउलाई क्या तिमीहरू? कहिले बिहे गरेँ मैले?
भनेपछि खसी चाहिँ ठुलै खाने भयो होइन काका?
खसी चाहिँ होइन, तिमीहरूलाई कुकुर चाहिँ काटिराखौँला म। होइन अर्के, यो नभएको हल्ला गाउँमा कसले फिजायो हँ?
तिम्रै छोरो टाउकेले फैलायो गाउँमा हल्ला, काटी खानु पर्छ भरे कुखुराको चल्ला।
यो सबै छोराको करामत हो। यो कुलङ्गार टाउकेले गरी खानै नदिने भयो। टाउके तँलाई चोरा खन्ती, तैँले मेरो जीवनमा आगो लगाउने होइन? तँलाई त म पर्खिए कुलङ्गार। बाउले पठाएको भनेर पसलबाट उधारो सामान ल्याएर हँसुर्ने, अनि बाउले बिहे गरे भनेर गाउँभरि हल्ला फिजाउने त।
गर्छु हल्ला, के गर्छु? हेर तिम्रो उठी बास लाइन छु भने मङ्गलेको छोरो पनि म बुझे होइन, बुझ्यौ नि तिमीले?
के रे के रे के भनिस् रे टाउके, एकचोटि फेरि भन् त। होइन त मेरो छोरो होस् कि शत्रु होस्?
दुइटै हुँ म।
त मेरो छेउमा मात्रै आइज त। त टाउकेलाई मैले के गर्छु मलाई मात्रै थाहा छ।
हेर बाउ, धेरै नकराउ, तिम्रो उठी बास लाइन छु भने।
ए टाउके, बाउको बेइज्जत किन गर्दै हिँड्छस्? खुरुक्क गरेर हिँड्छ।
जान्छु। पहिला घरबाट निकाल्ने बेला निकाल्यौ, अहिले घर फर्केर हिँड भन्दा लाज लाग्दैन तिमीलाई बुढा?
मलाई के को लाज ए टाउके, कपडा लगाएको देखिनस्?
त्यो त मैले पनि त लगाएको छु नि।
ल हिँड घर, बाहिर भोक्कै मर्छस् अनि थाहा पाउँछ।
कसरी मर्छु भोकले? यो पैसा चाहिँ देखेनौ कि क्या हो?
कहाँबाट ल्याइस् पैसा? होइन आफ्नै गाउँमा चोर्न पनि थालिस्।
किन चोर्नु नि, मैले त तिम्रो नाममा लोन लिएको।
लोन निकालेको होइन, आगै लाइस्। यसरी मलाई चुर्लुम्म डुबाउने काम नगर्न छोरा, बरु घर हिँड। त जे जे भन्छ त्यही मान्छु छोरा।
मैले भने मान्छौ त? लौ त्यसो भए बिहे गर।
के भन्छ यो? यो उमेरमा मैले बिहे गर्नु? बाउलाई कि क्या हो त?
तिमीले बिहे गरेनौ भने म त घर फर्केरै जान्न।
ए टाउके पक, यो घर फर्केर गएन भने त मलाई झन् बर्बाद पार्छ। यसले मेरो बेइज्जत गर्नु मात्रै होइन, आगै लगाउँछ। अब यसले भनेको मान्नु बाहेक मसँग केही उपाय छैन। बुधे, मैले बिहे गरेँ भने त घर फर्किन्छस् नि होइन?
फर्किन्छु। 5 तोला सुन पनि लिएर गए। के भयो झोटा रे, किन रोएर बसेको एक्लै यहाँ? त्यति धेरै माया लाग्थ्यो तँलाई? त्यसको मायालाई होइन, त्यो 5 तोला सुनको याद, त्यसलाई भेट्नु मात्रै होइन, झट्टारो हान्छु। बिचरा स्वास्नी पीडित, यस्तालाई हेरेरै मन बुझ्दो रहेछ। हुन्छ झटारे, त पाएर पीडित, म नपाएर पीडित। ल अब ह्यान्डसेक गरौँ न त। मेरो 5 तोला सुन। नरोन भनेको लाज हुन्छ के? मलाई चिट्ठामा बाइक पऱ्यो भने म तँलाई त्यो बाइक बेचेर सुन किनिदिन्छु नि त है। साँच्ची हो? साँच्ची हो, साँच्ची। मेरो 5 तोला सुन। ल जाउँ हिँड। तेरिके रोको रोइ गर्छ। त्यसलाई भेट्नु मात्रै न। ल ठिक छ नि। ल ल आउनु है, आउनु यहीँ कोही छैन नि यहाँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस् यस्तो चटक यहाँ उसले त ठ्याक्कै नाकले जिब्रो छट्ट छोइदिन्छ। यता आउनुहोस् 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 आउनुहोस्। ल खोइ कोही हुनुहुन्न कि क्या हो? ए आउँदै हुनुहुन्छ। तर सबैले पाँच पाँच मात्रै दिँदैछन् त यार। कसैले त हात्ती हात्ती दिए पनि हुन्थ्यो नि। बेला बेला चाहिँ नाकले पनि जिब्रो छुन्छ। ल अब हेर्नुहोस्, उसले एउटा खुट्टोले उफ्रिन्छ काँधमा हालेर। वाह।
ताली बजाइदिनु न।
अब यहाँ हेर्नुहोस्, उसले विभिन्न किसिमका नेपालका राष्ट्रिय भए अन्तर्राष्ट्रिय भए सम्पूर्ण किसिमका उसले चाहिँ आवाज निकाल्छ। सुन्नुहोस् मजाले। ल ए खसो यार।
मिचु, अब यसरी नै पैसा कमाउन थालियो भने खान, बस्न, हिँड्न, डुल्न जहाँ गए पनि हामीलाई त पैसै पैसा। 3000 भएछ, 3000। ओढ्दा पनि पैसा, ओछ्याउँदा पनि पैसा। मजा आएन त? मेरो 5 तोला सुन। तेरिका म चिठामा परेको बाइक बेचेर किनिदिउँला के? त्यसलाई भेटौँ मात्रै न, झटारो हान्छु। चुप लाग्नुहोस् न, मान्छेले सुन्दा लाज हुन्छ के? चुप चुप। मेरो 5 तोला सुन। होइन होइन, दान दिन लागेको, कसलाई पो दिउ दिउ भयो होइन त?
पानीले आकाशकै शनिले इज्जत गयो पिउने पानीले। Loki. Okay. Oh, wow. I'm near the Messi. बल भनेको त इट्टा पो परेछ।
के गरेको कृष्ण यस्तो?
होइन, यसको जिब्रो मात्रै बटारिया भनेको त आँखा पनि ठुलो परेको छ कि के हो? देखिनुहोस् यहाँ बाइक चलाउनु सिकेको।
कृष्ण, यसरी बाइक चलाउँदा मापासैमा पर्लास् नि। बाइक त म पनि चढ्छु चिट्ठामा परेपछि।
इस, हेर्नुला कसलाई पो पर्छ।
मोटरसाइकल चढ्ने त मै त हो नि, जे पाए त्यही भन्नु। मिचु कोही छैन, जाउँ। यो चाहिँ कहाँ लगेर बेच्ने? चुप चुप चुप, यो हाम्रो पल्लो गाउँमा लगेर बेच्ने नि। तर बाले थाहा पायो भने पो मार्छन्, ढाड खुस्काइदिन्छन्। किन नि? के गर्नु, घरैबाट निकालिदिएका छन्। यो बोक त कस्तो भारी भयो। मिज्यू, यसको कति आउला? त्यस्तै 2-4 दिन खर्च पुग्ने चाहिँ निक्लिन्छ जस्तो लाग्छ। मेरो 5 तोला सुन।
को त्यहाँ मात्र हल्ला गर्ने? मुख सुको भएको त यो।
केही भएको छैन, झटारेलाई गोटा जमेछ त्यही भएर कनेको। अलि विचार गरेर बोल्नुहोस् है मिज्यू।
मेरो 5 तोला सुन। मान्छेले थाहा पाउँछन्, ती माथि बाउले भेटे भने त सिकाउँछन्। छिटो हिँड, अब छिटो छिटो बेचेर जानुपर्छ।
लौ न, यो त हाम्रो घरको भाँडा, अब केही सिप नचलेर चोर्न पनि थालिसक्यो।
तितो पिरो तितो पिरो तितो पिरो। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो,